हामीले फेरि पनि चुन्न पाऊँ, उपलब्ध होस्, राम्रो होस्, खुसी होस्, यस्तै होस्। अझ योभन्दा पनि माथिल्लो पदमा हामीले निकालेर पठाउन पाए झन् धेरै हुन्थ्यो होला, हामीलाई त्यो मनसाय छ।
अहिलेसम्म होइन, अझै 10 वर्ष उहाँले अध्यक्ष हुनैपर्छ र उहाँले विकास गर्नैपर्छ क्या। हामी उहाँलाई साथ दिने हामी हौँ।
अहिले यो 10 नम्बर वडाको वरिपरि वडा कार्यालयको अगाडि पिच बनिरहेछ, त्यो पिचहरू कहाँबाट आएको, कस्तो बनिरहेछ, के छ यसबारेमा भनिदिनु न।
सुरुमा नमस्कार। धेरै कुरा गर्ने भन्दा नि अहिले बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 10 को विभिन्न बाटोहरूमा कालोपत्रे सडक निर्माणको प्रक्रियामा अगाडि बढिसकेको छ, जस अन्तर्गत हिजोदेखि एकदमै तीव्र गतिमा अस्फाल्ट बिछ्याउने काम सुरु भइसकेको छ। अहिले तत्काल चाहिँ हाम्रो दुर्गा मन्दिरदेखि पश्चिम त्रिवेणी चोक, त्रिवेणी चोकदेखि उत्तर र त्रिवेणी चोकदेखि दक्षिणको केही भाग र उत्तर त्रिवेणी चोकदेखि उत्तर चुडामणी चोक, चुडामणी चोकदेखि उराउटोल जाने बाटो, अनि तपाईँको बराहक्षेत्र 10 को कार्यालय जहाँ छ त्यसको दक्षिणपट्टि र त्यसको उत्तरपट्टि जुन कालोपत्रे सडक हुन बाँकी थियो ती सडकहरू 900 मिटरको 900 मिटरदेखि 1000 मिटरको मानौँ न टेन्टेटिभली 1 किलोमिटरको हाराहारीमा कालोपत्रे सडक हुने प्रक्रिया अगाडि बढिसकेको छ। जो चाहिँ हामी निरन्तर रूपमा फिल्डमै हामी सम्पूर्ण जनप्रतिनिधि, वडाको प्राविधिक साथी र सम्पूर्ण जनप्रतिनिधिहरू हामी फिल्डमै बसेर काम गरिरहेको अवस्था छ। र यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत भइरहेको काम हो, जुन चाहिँ विभिन्न बाटोहरू तपाईँ आफैले पनि फिल्डमा गएर हेर्न सक्नुहुन्छ। यो राम्रो गुणस्तरमा बाटो बनिरहेछ, जसको चाहिँ हामी आफै नै फिल्ड भिजिट गरेर अनुगमन गरिरहेछौँ। जुन मापदण्ड छ त्यो मापदण्डभन्दा तलमाथि नभइकन यो काम भइरहेछ। यो सबै कामहरूलाई आजको यो दिनसम्म बराहक्षेत्र 10मा यसरी यो योजना हालिदिनको लागि भूमिका खेलिदिनु हुने मैले सम्झिनै पर्ने हुन्छ, मैले धन्यवाद भन्नै पर्ने हुन्छ सुनसरी क्षेत्र नम्बर 4 का माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यू, जसले चाहिँ समग्र सुनसरी क्षेत्र नम्बर 4 भरिका हरेक वडाहरू, हरेक पालिकाहरूमा काम गर्ने गरिराख्नु भएको छ, सबैतिर उही रूपले काम गरिराख्नु भएको छ। जस अन्तर्गत बराहक्षेत्र 10ले पनि उहाँलाई हामीले माग बमोजिम जुन योजनाहरू पेश गरेका थियौँ त्यसै योजनाहरूभित्र चाहिँ यो योजना पनि परेको छ। अहिले अस्फाल्टको काम भइरहेछ। भोलिदेखि सम्पूर्ण यो योजनाभित्र परेका सम्पूर्ण बाटोहरूमा हामी कालोपत्रे सडकमा हिँड्नको लागि तयारी भइसकेको हुन्छ। अहिले तत्काल यो जति पनि कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई खाजा खाने ब्रेक गरिराख्नु भएको छ। त्यही समय पारेर म वडामा आएका सेवाग्राहीहरूको केही काम नरोकियोस् भन्ने हिसाबले छु यहाँ आएको छु। म पनि नत्र फिल्डमै खटिरहेको अवस्था थियो। हामी समग्रमा भन्नुपर्दा बराहक्षेत्र 10मा रहेका अन्य बाटोहरू जुन चाहिँ सबबेसको काम सकिसकेको छ, काहीँ बेस हाल्ने काम चलिरहेछ। यो 10 नम्बर वार्डमा जुन रूपमा अहिले पछिल्लो समय हामीले केही गर्न खोजिरहेछौँ, यो सायदै सबै 10 नम्बर वार्डका स्थानीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मन परेको होला भन्ने हिसाबले मैले आफूले लिएको छु। तर यो चाहिँ मैले आफूले के सोध्छु भन्ने कुरामा भन्दा पनि स्थानीय आमा बुवाले के सोच्नु भएको छ भन्ने कुरामा फरक पर्छ। यो मैले मेरो एउटा वडाध्यक्षको पहुँचको मात्रै कुरा नरहने, यो वडाध्यक्षलाई धेरै मन्त्रालयमा त मन्त्रीज्यूहरूले भेटघाट पनि नदिने अवस्था हुन्छ। त्यो बावजुद पनि फेरि पनि म भन्छु, पूर्व मन्त्री सुनसरी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यूले जुन यो क्षेत्रभरि नै विकासको लहर ल्याउने क्रममा बराहक्षेत्र 10लाई पनि जुन हिसाबले माया गरिदिनु भएको छ, उहाँलाई मैले जति नै धन्यवाद गरे पनि कमी नै हुन्छ। र जति स्थानीयवासीहरूलाई उहाँले आफ्नो चुनावी एजेन्डाको रूपमा प्रस्तुत गर्नुभएको थियो, जुन मैले वडाध्यक्ष उठ्दै गर्दा चुनावी एजेन्डाको रूपमा प्रस्तुत गरेको ती सबै पुरा भएको छ। यो कामलाई अगाडि बढाउनको लागि सम्पूर्ण कुराहरूले बराहक्षेत्र नगरपालिकाको कार्यालयले पनि उति नै सहयोग गरिरहेको छ। र म वडाध्यक्षले आफूले गर्नुपर्ने मेरो माताहतका जिम्मेवारी के के हुन् भन्ने हिसाबले मैले आफूले सम्पूर्ण काम गरिरहेको छु जस्तो मलाई लाग्छ। तर मैले भन्दै गर्दा यी सबै कुराहरू चाहिँ स्थानीय जनताहरूले, स्थानीय आमा बुवाहरूले, स्थानीय साथीहरूले त्यही त्यो मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष तेज गुरुङ लगायतका टिमले गरेका कामहरू, उसका गतिविधिहरू, यो पिचहरू लगायतको बारेमा यसबाट भनिदिनुहोस् न।
अहिलेसम्म यो बराह नगरपालिका तेजु गुरुङले जुन काम गर्नुभएको छ सबै राम्रो क्लियर राम्रो गरिरहनु भएको छ। जस्तो पिच भयो होइन, अरूहरू पनि राम्रैसँगले गरिरहनु भएको छ, सबै ठिकै छ त, राम्रै समग्रमा सबै राम्रै छ।
समग्रमा अहिलेसम्मको जुन जे जति काम भइरहेको छ सबै राम्रै भइरहेको छ। उहाँले गरेको जे जति छ सबै ठिक छ, राम्रो छ। हामीले यहाँ मूल्याङ्कन गरिराखेका छौँ उहाँको काम बारेमा, राम्रै छ सबै कुरो। अहिले जे छ उहाँले जति लागेर गरिरहनु भएको छ सबै क्लियर राम्रै गरिरहनु भएको छ।
अनि बजारमा कहिलेकाहीँ सुनिन्छ काखा पाखा गऱ्यो, यस्तो गर्यो, फलानालाई दियो मलाई दिएन, के के भन्ने हुन्छ नि, बाँड्ने कुराहरूमा पनि यस्तो कुरोहरू सुनिन्छ। यसबारेमा चाहिँ के छ, तपाईँले कतिको सुन्नु भएको छ, के छ?
अब यो बारेमा चाहिँ भन्ने सबैको अब त चित्त बुझाउन सकिँदैन होइन। अब समग्रमा हेर्दाखेरि त उहाँले गरेको कामहरू राम्रै छ। अब सबैको त अब चित्त बुझाउन कसले सकेको छ र त, एक दुईवटा कोही न केही त अलिकति नकारात्मक कुराहरू त हुन्छन्। अब त्यही पक्षलाई लिएर चाहिँ अब त्यो उहाँलाई त्यो उ गर्नु त भएन नि त समग्रमा हेर्दा।
जस्तो उहाँले गरेको पाँचवटा तपाईँलाई मन परेको कामहरू, जस्तो उहाँले चाहिँ यो यो काम गर्नुभएको त साह्रै राम्रो छ, अझ यो काम गर्दा अझ राम्रो हुन्थ्यो भन्ने खालको, र उहाँले यो काम चाहिँ नराम्रो गर्नुभयो भन्ने खालको केही छ भने भनिदिनुहोस् न।
अब त्यस्तो नराम्रो गर्नुभएको पक्षमा त केही पनि छैन होइन। अब समग्रमा सबैलाई उ गरिरहनु भएको छ, अब गरिरहनु भएको छ सबैतिर। अब जस्तो वडा कार्यालयमा गाडीसाडी थिएन, ट्र्याक्टरहरू थिएन, त्यो अब गरिरहनु भएको छ होइन। अब त्यस्तो मलाई चाहिँ त्यस्तो केही छैन त भन, नराम्रो उहाँको छ जस्तो त केही पनि लागिरहेको
जस्तो तपाईँलाई उहाँले गरेका पाँचवटा काम राम्रो राम्रो काम चाहिँ भनिदिनु त, के के र उहाँले चाहिँ तपाईँको अहिले 2.5-3 वर्षमा उमेर उसमा समयमा चाहिँ राम्रो राम्रो काम गरेका पाँचवटा काम तपाईँलाई मन परेका कामहरू
छैन। जस्तो उहाँको राम्रो काम भनेको एउटा पिच यो जुन बाटो भयो, बाटोघाटो भयो उहाँको राम्रै छ। अब ट्र्याक्टरहरू ल्याउनु भयो, त्यो पनि अब गरिब दुखीहरूलाई दाउराको समस्या हुन्थ्यो होइन, कतिले ल्याइदिँदैन पनि दाउराहरू, त्यो पनि एउटा राम्रै छ। अब अर्को यो हलहरू त्यो गर्नुभयो, त्यो पनि राम्रै भइराखेको छ। सबै कुरो ठिकै छ, म त समग्रमा राम्रै देखिराखेको छु,
तपाईँहरूले दिएर जिताएर पठाएपछि तपाईँले सोचे अनुसारको कामहरू भइरहेछ, तपाईँले यसमा सन्तुष्ट हुनुहुन्छ?
काम भइराखेकै छ, सन्तुष्टि छु, म चाहिँ सन्तुष्टि छु।
खै कसले ल्याएको छैन। अब अहिले मर्दाखेरि भनेको हामीले एउटा ट्र्याक्टर दाउरा बोक्ने ट्र्याक्टरलाई 1000 रुपियाँ तिर्नुपर्ने थियो, त्यो पनि भन्ने बित्तिकै अब यसले पैसा देला नदेला यो मुलाको स्थिति छैन भन्थे, त्यो ल्याउने मान्छेले पनि सोध्नु परेको थियो। अब अहिले तपाईँको बिरामीको लागि थेरापीहरू ल्याइदिनु भएको छ, अब मरौ परौको लागि अब ट्र्याक्टर छ होइन। अब युवाहरूको लागि पनि हेर्नुहोस्, अब तपाईँको फुटबल खेलाउनुमा भयो, अब सबैमा सहयोग गरिरहनु भएको छ। अब बुढाबुढीहरू पनि अब यो भत्ताकै लागि हेर्नुहोस्, पहिलेको जस्तो मान्छेहरूले घाममा बसेर उ गरिरहनु परेको छैन, सबै खुसी छन् क्या उहाँदेखि। र उहाँले चाहिँ जे गर्नुभयो ठिक गर्नुभयो। उहाँले त म भन्छु अध्यक्ष नभएर अब उहाँले एकपल्ट मेयर हुनुपर्ने छ क्या, यो 10 नम्बर वार्डको चाहिँ होस् बरा नगरपालिकाको एकपल्ट मेयर भएर देखाउनु पर्ने हुन्छ।
तपाईँको नाम के भन्नु त?
मेरो चन्द्रबहादुर कार्की,
घर कता तपाईँको?
घर मेरो यही हो।
पिचले भेट्छ?
हजुर यही घर हो। अब भेट्छ भेट्दैन, अब हजुरले हेर्नुहोस्, यही घर हो।
ए ए हस्, भनेपछि समग्रमा तपाईँहरू खुसी हुनुहुन्छ?
हामी एकदम खुसी छौँ। अहिलेसम्म होइन, अझै 10 वर्ष उहाँले अध्यक्ष हुनैपर्छ र उहाँले विकास गर्नैपर्छ क्या। हामी उहाँलाई साथ दिने हामी हौँ। आउँदाखेरि अब हामीले बलुवा पनि हिँड्यौँ, हिलो पनि हिँड्यौँ होइन, यहाँ बाटो होला जस्तो हामीलाई लागेको थिएन। अब अहिले कालोपत्रे भयो, हामीलाई त धेरै गौरव लागेको छ क्या। अहिले यो दिन आउला जस्तो चाहिँ हामीलाई लागेको थिएन। अब अहिले यति राम्रो बाटो भयो होइन, खै हुँदो रहेछ बाटो गर्दाखेरि अहिले खुसी लागेको छ हामीलाई एकदम।
खुसी हुनुहुन्छ। यो जस उहाँ अध्यक्षहरूले गरेका अन्य कामहरूमा चाहिँ कति खुसी हुनुहुन्छ? यो पिचमा तपाईँ घर घरको बाटो त बनाउ खुसी हुनुभयो, अन्यतिर तपाईँ समग्रमा हेर्दाखेरि उहाँले गरेको गतिविधिहरू चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
समग्रमा हेर्दाखेरि अहिले यतिखेरको स्थितिमा नि म अध्यक्षज्यूलाई कुनै पार्टीले होस् चाहे शत्रुले होस् कसैले पनि अब्जस लाउने ठाउँ देखिएको
अहिलेसम्म तपाईँहरू
छैन, लाउनु पनि नपरोस्, लाउन पनि हुँदैन, लाउने ठाउँ पनि छैन। अहिले अध्यक्ष धेरै पार्टीका भए होइन, अब त्यतिखेरको स्थिति र यतिखेरको स्थिति जोड्दाखेरि अब अहिले आकाश र पतालको फरक भइरहेछ, हामीले देखिरहेको छौँ। खै त त्यत्रो वर्ष भए, अब एमालेकै साथीहरू पनि भए होइन, र पनि खै त अब थिएन। अब जस पाउनु पर्ने हो उहाँले गर्नुभयो, उहाँको पहुँच थियो, के गरी गर्नुभयो, खै हुँदो रहेछ गर्दाखेरि अहिले भइरहेछ, गरिरहनु भएको छ। उहाँले गरेको कामलाई कसैले पनि लात हान्न सक्दैन र हुँदैन पनि, पाप लाग्छ त्यो।
उहाँले गरेका केही कामहरू अन्य कामहरू पनि भनिदिनु न।
होइन, उहाँले मैले जानेसम्म चाहिँ उहाँले गरेका कुराहरू मैले भनिहालेँ नि। अब बाटो भयो, तपाईँको अब कसैलाई सिलाइ बुनाइ कार्यक्रमहरू भयो होइन, अब त्यस्तै नमुखाहरूलाई खाने, अब हस्पिटल पुर्याउने कामहरूमा उहाँले धेरै सहयोग पुर्याउनु भएको छ। हुन त अब अरू पार्टीहरू पनि थिए होइन, अब ती पार्टीहरूले अब लात हानेका थिए क्या, एउटा गरिब बिरामीलाई पनि लानलाई चन्दा उठाउन पनि दिएका थिएन। उहाँले अब एउटा मर्नु र बाँच्नुको दोसाँधमा हुँदा पनि आफूले एम्बुलेन्स बोलाएर खर्च दिएर खाना सुद्धा भोगेर चाहिँ पठाइरहनु भएको छ, त्यो हामीले देखिरहेका छौँ।
अब हेर्दाखेरि चाहिँ राम्रो लागेको छ, तर हामीसँग प्राविधिक ज्ञान छैन होइन। अब चाहिँ अब नेपाल सरकारले कुन मापदण्डमा कसरी बनाएको छ त्यो हामीलाई थाहा भएन, तर हामीले यसो हेर्दाखेरि चाहिँ अब ढुङ्गा ठोकिँदै हिँड्नु पर्थ्यो, अहिले चाहिँ चिल्लो छ, राम्रो लागेको छ।
राम्रो लागेको छ। यो अहिलेको जनप्रतिनिधिहरूले काम गराइहरू अन्य कामहरूमा चाहिँ तपाईँ कस्तोको के हुनुहुन्छ, कस्तो गर्दैछन्, के छ तपाईँले यसो अब डुलिराख्नुहुन्छ होला, घुम्नुहुन्छ होला, यसबारेमा भनिदिनु न।
हजुर हजुर, के जनप्रतिनिधिहरू
जस 10 नम्बरको वडा अध्यक्षहरूले गरेका गतिविधिहरू तपाईँलाई कस्तो लागिरहेछ?
होइन, अब जनप्रतिनिधिले त अहिलेसम्म गरेको हामीहरूले मूल्याङ्कन गरेकै छौँ। पहिलाको भन्दा मैले राम्रै पाएको छु पहिलाका जनप्रतिनिधिहरूभन्दा होइन। अरू त अब राजनीतिक रूपमा हुने क्रियाकलापहरूबारे त हामीलाई त्यति थाहा हुँदैन।
होइन, अब जनप्रतिनिधि भइसकेपछि उहाँहरू राजनीतिकमा आस्था राखे पनि त देखाउनु त सायद भएको छैन होला, होइन?
त्यही त, अब जेसुकै होस् ठिकै छ, राम्रै छ।
राम्रो छ तपाईँको
अब पहिलाका जनप्रतिनिधिहरू अब कुनै विशेष ठाउँमा गएर बस्थे, अब अहिले त्यस्तो छैन, जहाँ पनि अब पुगिराखेको छ वडा अध्यक्ष, त्यो चाहिँ खुसीको कुरो हो।
घर अगाडि पिच बनिरहेको छ, बनिसकेको पनि छ, प्रकाशपुर बजारमै पर्दो रहेछ।
बन्यो।
यो पिच बन्दाखेरि तपाईँहरू कस्तो लागिरहेछ, तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, जनप्रतिनिधिले गरेको कामहरू कस्तो लागिरहेछ, यसबारेमा भनिदिनु न।
राम्रो लागिरहेछ। राम्रो छ, राम्रो भयो। पिच भएपछि त अब राम्रै बन्यो भनौँ न।
यो कति वर्षपछि बनाएको होला? अहिलेसम्म पिच बनाएको थिएन होइन यहाँ, कि बनाएको थियो पहिले?
बनेको थिएन, अहिले बन्यो।
पिच बनाएको थिएन नि अहिलेसम्म होइन?
थिएन।
तपाईँहरू खुसी हुनुहुन्छ, घर अगाडि पिच आएको छ, गदगद हुनुहुन्छ होइन?
खुसी छु।
अनि यो काम गर्ने जनप्रतिनिधिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
काम गर्नेलाई
जनप्रतिनिधिहरूले गरे, अब तपाईँले जिताएर पठाएका वडा अध्यक्षहरूले, जनप्रतिनिधिहरूले तपाईँको विकासको कामहरूमा पिच ल्याउने काम हरेक कुरो गऱ्यो नि त, जिताएको थियो, तपाईँले भोट हालेर पठाउनु भयो, उहाँहरूबाट तपाईँले कतिको अहिले सन्तुष्टि भन्नुभएको छ नि?
अहिले राम्रो छ, राम्रै गर्नु।
मसँग बराहक्षेत्र नगरपालिका वडा नम्बर 10 का वडा सदस्य नारायण बहादुर पौडेल हुनुहुन्छ। उहाँले यो पिचको बारेमा यसो के छ, कसो छ, कतिको निगरानी गर्दै हुनुहुन्छ, यस विषयमा सोध्नु गइरहेको छु। यो पिच बन्दैछ, तपाईँहरू कतिको खटिराख्नु भएको छ, के छ यसबारेमा भनिदिनु त।
यो पिच आज 2 दिन हुँदैछ र यो पिच 2 दिनसम्म अध्यक्षज्यू र म प्रायः खटिराखेका छौँ र हामीले साथ छोडेका पनि छैनौँ। र हामीलाई चाहिँ वडा नम्बर 10 का जनताहरूले हामीले भोट दिएर जिताएकोमा हामी खुसी छौँ। हामीले तर हामी खुसी भएको जस्तो उहाँहरू खुसी पार्न हामीले सकेनौँ। हामीले विकास कम्ती नै भयो, धेरै हुनुपर्ने थियो। र पनि हाम्रो अहिले हाम्रो वडा अध्यक्षज्यूले यो हाम्रो नगरको बजेट त होइन, बाहिरबाट कता कताबाट ल्याउनु भयो। हाम्रो 800-900 हजार मिटर कति झन्डै पिच बन्यो। यसो म पनि खुसी छु, किनभने आफ्नो गाउँ बन्यो, ठाउँ बन्छ। त्यसले गर्दाखेरि अरूलाई भन्दा पनि म चाहिँ अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। खट्नु त म पनि खटेको छु, तर बाहिरबाट ल्याउने काम चाहिँ अध्यक्षज्यूले गर्नुभएको हो। त्यसले गर्दाखेरि
यो यति कामहरू गरिराख्दा स्थानीय जनताहरू कतिको हर्षित हुनुभएको छ, त्यस्तो कति भेट्नु भएको छ तपाईँले?
भेटेको छु। मलाई दुई चारजनाले के भन्नुभएको छ भने यो पिच हाम्रो अघिल्लो समयमा भएको थिएन, यसपालि भयो, हामी खुसी छौँ। अब खुसी भएको कारणले नै गर्नुहुन्छ होला भनेर नै हामीले तपाईँहरूलाई भोट दिएको हो। हामीले भोट दिएको अहिलेसम्म चाहिँ खेर गएको छैन भनेर हामीले पनि भन्नुहुन्छ कसै कसैले होइन। सबै जनताको खुसी पार्न त हामीले पनि कहाँ सकेका छौँ, हामीले पनि टेन्सन छ नि त। त्यसले गर्दाखेरि यहाँ धेरै जसो चाहिँ म हाम्रो अध्यक्ष तेजबहादुर गुरुङज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
म इन्जिनियरसँग चाहिँ म केही कुराकानी गरिरहेको छु। इन्जिनियर साहब, यो बाटोको बारेमा, यो बजेटको बारेमा, मटाइ सटाइ कति हो के हो, यसबारेमा तपाईँको परिचयसहित यसबारेमा भनिदिनुहोस् न।
ए म अशोक मेहता, सहरी विकासको इन्जिनियर। यो बाटो सहरी विकासबाट परेको बाटो हो। यसमा चाहिँ हाम्रो बजेट अनुसार तिनवटा थियो योजना, 1 करोड 50 लाख 50 लाख गरेर होइन, 2.5 करोडको यो टार्गेटको बजेट हो टोटल्ली, जसमा चाहिँ ठेकदारले अब पार्दा अब 35% बिलोमा पारेको हो। यसमा चाहिँ अब हाम्रो रोड वाडा कार्यालय पछाडिदेखि स्कुल हुँदै एक प्याकेज थियो, त्यसपछि अर्को प्याकेज चाहिँ त्रिवेणी चोक हुँदै पुराउटोल जानेमा जोडिएको थियो। त्यसपछि अर्को फेरि अर्को प्याकेज चाहिँ यो चोक चाहिँ के अरे त्रिवेणीभन्दा यता चुडामणि चौकदेखि मधुबन जाने बाटो हो।
जम्मा कति मिटर भन्नुभयो?
जम्मा 900 मिटर, 900 मिटरको बाटो हो, जसमा चाहिँ हरेकको चौडाइ 5 मिटर राखेको छ र थिकनेस हाम्रो 50 mm को पिच हो यो अस्फाल्ट।
ए 900 मिटर।
त्यो गर्नेछ। लगभग आज हामी अस्फाल्ट सिद्ध्याउने उद्देश्यमा पुगेका छौँ। यहाँ काम गर्दा सजिलै भएको छ, जनप्रतिनिधिहरूको पनि ठुलो सहयोग भएको छ होइन। अरू यो ठेकदार चाहिँ तान्वे कन्स्ट्रक्सनले लिएको छ, रामेश पोखरी तान्वे कन्स्ट्रक्सनले लिएको ठेक्का हो।
कहाँको ठेकदारले लिएको छ? ठेकदारले के छ यसो? हजुर।
अब ठेक्काको म्याद पनि लगभग सकिन लाग्यो, काम पनि त्यो म्याद सक्नुभन्दा अगाडि नै एक महिना अगाडि नै हामी सकिरहेछौँ।
त्यहाँ रोक्नु न एकछिन। त्यही यो यतातिर पिच बनिरहेछ तपाईँहरूको अगाडि धेरै समयपछि पिच बनेको होला, के कस्तो लागिरहेछ, कस्तो बनेको छ काम कस्तो भएको छ र यो जनप्रतिनिधिले गरेको कामहरूमा तपाईँहरू कतिको सन्तुष्ट हुन्छ, यसबारेमा के भन्नु न?
पिच अब जहाँसम्म यो हेर्दाखेरि राम्रै बनेको छ, बेसदेखि लिएर अहिले यो फिनिसिङसम्म जस राम्रै नै बनेको हो। अब जनप्रतिनिधिलाई त अब धन्यवाद दिनुपर्छ सर्वप्रथम त होइन, उहाँकै उसमा बनेको हो। जस पिच ठिक छ, ठाउँ राम्रो छ,
अनि त्यसमा तपाईँहरूले कतिको तपाईँ घर अगाडि पनि पऱ्यो होला होइन, कि आफ्नो अहिलेको जनप्रतिनिधिले काम गरेको यहाँ मात्रै होइन, आफ्नो वडामा काम गरेको विषयमा तपाईँले दिएर जिताएको भोटको आधारमा उहाँले चाहिँ कस्तो काम गरिरहेको छ, सोच हिजोको दिनमा भनेअनुसारै काम गर्दै हुनुहुन्छ कि या ट्र्याक बाहिर जाँदै हुनुहुन्छ, के छ यसबारेमा भन्दैन?
जहाँसम्म अब राम्रो नै होला, राम्रो नै अब प्रतिक्रिया आएको छ, राम्रो नै होला।
होइन, तपाईँको आफ्नो तपाईँले थाहा पाएअनुसार, तपाईँले जानेअनुसार होइन,
त्यही त अब अरू धेरैतिर त अब खासै मैले नबुझ्दा त्यहाँ पनि जस हाम्रो अगाडि चाहिँ जस प्रतिबद्ध अनुसार नै काम भयो, जहाँसम्म जस पिच डेलिभर पनि भयो, यसपछि हामी खुसी नै छौँ,
उहाँहरूबाट अहिलेको जनप्रतिनिधिबाट खुसी नै हुनुहुन्छ?
लगभग खुसी नै छौँ।
हस् त, कहाँ पुऱ्याउनु भएको थियो अहिले फेरि?
म यहाँ बजार गरेर आएको।
ए बनिसकेको छ, तपाईँहरूलाई कस्तो लागिरहेछ त्यो पिचको बारेमा र जनप्रतिनिधि वडा अध्यक्षहरूले गरेको कामको बारेमा यसो भनिदिनु न।
यो हामी धेरै वर्ष अगाडिदेखि नै यो बाटो त एकदम अब यो वडा कार्यालयको वरिपरि एउटा बत्ती मुनिको अँध्यारो जस्तै भएर बसेको थियौँ हामी। वडा कार्यालय वरिपरिको बाटो हेर्नु न, योभन्दा अगाडि अब धेरै अब के भएको थियो, अब बा जनप्रतिनिधिहरूको आँखा नपरेको थियो, बा अब यहाँको मेजोरिटी नमिलेको थियो, नभएदेखि यो बाटो भनेको वडा कार्यालयको वरिपरि भयो। अब हाम्रो यहीँ भनौँ ठुलो स्कुल भयो यत्रो, अब यो सबै यो उसकोमा यो रिङ रोड अहिले अब यति मजाले बाटो बन्यो, यसको लागि त अब हामी धेरै खुसी छौँ होइन। अब यो प्रगति हो, अब यस्तै यी रोकिएकाहरूका उयोहरूका बाटोहरू अब यस्तै खुल्दै जाउन्, अब यो प्रगति हुँदै जाओस्, घर अगाडि यसरी बाटो बन्नु त हामी खुसी छौँ। र अब यो प्रगति उन्नति भनेको चाहिँ कुनै पार्टीको हिसाब नगरी उयो नभएको, अब कसले कुन पार्टीबाट गरो के गरो भन्नुभन्दा पनि कसको चाहिँ अब कसको उसले चाहिँ अब यसरी काम गरो भन्ने त अब हामी सबैलाई थाहा छ होइन। अब त्यो भएर पनि अब जुनै जोसुकै नै आउँदा पनि एउटा अब शक्तिशाली अब राम्रो बाटोघाटो नभइकन अरू सबै विकास, जस्तै अब यहाँका सर समस्या के के छन्, बाटोले मात्रै पनि हामीलाई पूर्ति हुँदैन, सबै थोकलाई मिलाएर उयो गरेर गरिदिउँ, हाम्रो त्यही हो। अब हामी
अहिलेसम्म उहाँले गरेको कामहरू गतिविधिहरूमा तपाईँलाई कस्तो लागिरहेछ?
अहिलेसम्म त राम्रै लागेको छ, राम्रै लागेको छ। अब एउटा युवा हुनुहुन्छ उहाँ, अब युवाको हिसाबले पनि अब जस्तै अब बुढापाकाको भन्दा युवामा अलिकति अब दिमाग र उयो पनि हुन्छ। अब अहिलेको उसमा अब एउटा उहाँको अहिलेसम्म चाहिँ सराहनीय नै काम छ।
उहाँहरूबाट तपाईँहरू एकदम सन्तुष्ट हुनुहुन्छ? 2.5 वर्ष 3 वर्ष हुन लाग्यो, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
अहिलेसम्मलाई चाहिँ अब भोलिको दिनहरू चाहिँ के कसो हो, अहिलेसम्मलाई चाहिँ एउटा अब हामीले युवा चुनेर अब अहिलेसम्म चाहिँ सन्तुष्टि नै छौँ। र भोलि आउने पनि कुनै पार्टीबाट होइन, भोलि आउने पिँढीहरू पनि यस्तै अब हामीलाई जुन अब हामी अब किसानहरू अब हामी मर्माहित छौँ, जुन अब हामीलाई अब होइन कुन के को समस्या छ त्यसरी अब गरिदिउँ, त्यही हो। अब आउनेहरूले पनि त्यस्तै होस्
जस्तो तपाईँहरूले दिएको भोट खेर गएन, राम्रो सदुपयोगमा भोट हाल्यो भन्ने फिलिङ भइरहेछ अहिले।
अहिलेसम्मलाई चाहिँ। अहिलेसम्म।
अब भान्जो भान्जो भनिराखेका मानिसको चलिराखेको हो।
यस्तै चाहिँ टिप न।
अब त्यहाँबाट पनि उहाँका पालामा चाहिँ यस्तो बिघ्न उहाँ बस्नुभयो, उहाँ बस्नुभयो, उहाँहरूको पालामा चाहिँ यस्तो यस्तो भयो। अब राम्रो भइरहेछ, घर अगाडि पिचे पिच वरिपरि कालो भइरहेछ, वार्ड कार्यालयको छेउमा बसोबास हाम्रो यही कहिले हुन्छ नि भनेको थियो। यसपालि हामीलाई पनि सन्तोक भयो। अब यो भइसकेपछि एकदम राम्रो छ, यस्तै काम हुँदै हुँदै जाओस्, हामीले फेरि पनि चुन्न पाऊँ, उपलब्ध होस्, राम्रो होस्, खुसी होस्, यस्तै होस्। अझ योभन्दा पनि माथिल्लो पदमा हामीले निकालेर पठाउनु पाए झन् धेरै हुन्थ्यो होला, हामीलाई त्यो मनसाय छ।
तपाईँको घर अगाडि पिच भएर चाहिँ राम्रो भयो कि समग्रमा भन्दाखेरि कसो?
समग्रमा अब सबै हामीलाई यो वार्डमा बसेको आएको खेलेको म पनि त्यतै बसिरहन्छु, दिनैपछि भेट भइरहन्छ। अब यो पिच पनि आयो, अन्त पनि होस्, अरूलाई पनि होस्, खाली भएको ठाउँमा सबैतिर होस्, एकदम राम्रो छ।
यो चिया पसलमा कति कुरा काट्नेहरू कार्यक्रम कतिको हुन्छ, के छ?
कुरा काट्नेहरू
तपाईँले गतको जनप्रतिनिधिलाई अहिलेको जनप्रतिनिधिको कुरा काट्ने कार्यक्रम कतिको हुँदैछ, के छ?
यो त संसारमा यही नै हुन्छ, 100 10 50 60 त भइ नै हाल्छ। तर कुरो काट्नेले के हुँदैन, सत्य कुरो जुन हो त्यो सत्य कुरो नै हुन्छ भरे ठहरिन्छ। मान्छेले सही मान्छेले सही कुरो गर्छ, अब त्यो विरोधी त भइ नै हाल्छ होइन। 100मा 40 होला, 30 होला, 10 होला, त्यो हुनसक्छ। त्यो
जस्तो तपाईँले हेर्दाखेरि समग्र अन्त पनि जान्नुहुन्छ होला, हेर्दाखेरि आफ्नो वडामा हेर्दा र अरूको वडामा हेर्दा चाहिँ कतिको फरक पाउनु भएको छ?
होइन, हाम्रोमा राम्रै भइरहेछ। ऊ अरूकामा गएर अब जाँचिएको छैन, हेरेको छैन, अन्त हेरिकन यहाँ हाम्रो 10 नम्बर वार्डमा राम्रै भइरहेछ। उहाँ जहाँ पनि पुग्नुहुन्छ, जस्तो दुःखमा पनि जानुहुन्छ, यता पनि जानुहुन्छ, उता पनि वरिपरि सबैलाई एकाममा गरिरहनु भएको छ। जस्तै अब भाँडो बसेकालाई उहाँको पाकेटको पैसा दिएर पनि पठाइरहनु भएको छ, जहाँ दुःख पर्छ त्यहाँ गएर पुग्नु भएको छ।
यो घर अगाडि पिच बनिरहेछ, बनिसकेको पनि छ।
हजुर हजुर,
यो पिचहरू बन्दाखेरि तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ, कस्तो के छ
धेरै धेरै नै सन्तुष्टि छौँ।
होइन? यो कति वर्षदेखि नबनेको पिच होला होइन?
हजुर, धेरै धेरै वर्षपछि बन्यो होइन, हामीलाई खुसी लागेको छ।
योभन्दा अगाडिको जनप्रतिनिधिहरूको काम गराइ र अहिलेको जनप्रतिनिधिको काम गराइमा तपाईँहरू कतिको
ए पहिलेको मान्छेले त धेरै राम्रो काम गरेर कता लगेको नि कतातिर उनीहरूकै आफ्नो घरतिर लग्यो। अब उहाँलाई हामीले भोट दिएको सदुपयोग भयो, जे होस् भनौँ न। अब फेरि पनि के अरे त्यस्तै भएर उठ्नुभयो भने हामी त्यो पनि दिन तयार छौँ।
जस उहाँले चुनावमा पनि बोल्नु भएको थियो होला नि, के के भोट माग्दै आउँदा केही बोलेको कुराहरू कतिको पुरा गर्दै हुनुहुन्छ, के छ?
भन्नुभएको थियो। भइरहेको छ, भइरहेको छ, किनभने भएको कुरो भन्नुपर्छ होइन, भइ नै राखेको छ।
2.5-3 वर्ष भयो।
उहाँले भनेको कुराहरू पुऱ्याउनु पनि भएको छ अहिलेसम्म चाहिँ। अबको कार्यकालमा चाहिँ अब अझै अझै होस्, राम्रो हुँदै जाओस् होइन,
जस अहिलेको समग्रमा हेर्दाखेरि तपाईँहरूलाई के छ?
अझै पनि राम्रो। हजुर,
2.5 वर्षको काम 3 वर्षको काम हेर्दाखेरि चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ
राम्रै छ अहिले,
धेरै राम्रो छ,
राम्रो मात्र छ कि
धेरै राम्रो छ,
धेरै राम्रो छ।
मनमा लागेको छ त्यही भनिदिनु न।
एकदम राम्रो लाग्यो। हाम्रो अध्यक्ष तेजबहादुर हाम्रो भान्जा हुन्, उहाँले गरेको काम एकदम हामीलाई राम्रो लागेको छ। राम्रो भयो यस्तो कालो पत्थर देख्दाखेरि। अब अरू अरू पार्टी पनि आए तर यहाँ बन्न सकेको थिएन, अहिले चाहिँ बनाइदिनु भयो र हामी एकदम खुसी छौँ। भित्रदेखि नै कालो पत्थर देख्न पाइयो। अब पहिले त थिएन, अन्त अन्त गरेर हिँडे पहिलेको पार्टीमा। अहिले चाहिँ हाम्रो तेजबहादुर गुरुङ भान्जा अध्यक्षज्यूले चाहिँ एकदम राम्रो गरिदिनु भयो, हामी त्यसमै खुसी छौँ।
यो गत वर्षको जनप्रतिनिधिले गरेको कामहरू र अहिलेको जनप्रतिनिधिले गरेको कामहरू चाहिँ कस्तो पाइराख्नु भएको छ तपाईँले?
होइन, अहिले त हामी त एकदम खुसी नै राख्नुभएको छ, अहिले राम्रो गर्नुभएको छ। पहिलेकोले भन्दा अहिले हामीलाई चाहिँ अहिलेकाले धेरै राम्रो गर्नुभएको छ।
यो के विकास निर्माण राम्रो कि अन्य कुरा पनि राम्रो भइरहेछ, के के छ यो अहिलेको
विकासहरू होइन, विकासहरू पनि राम्रो छ, विकास पनि राम्रै गर्नुभएको छ। अब हामीलाई खुसी नै राख्नुभएको छ अहिलेसम्म।
जस्तो तपाईँहरूको माग चाहना अनुसार?
माग चाहना अनुसार उहाँले पुऱ्याउनु भएको छ, राम्रो छ।
यो
अब हामीले पहिलेदेखि नै यो बाटो यसरी कालो पत्थर लाउँ भनेर पहिलेदेखि नै हामीले भन्यौँ, तर हामीले भनेको पहिलेको उसमा हामीलाई सुन्नु भएन। अहिले चाहिँ हामीले भनेअनुसार बनाइदिनु भयो, हामी खुसी छौँ।
घर अगाडि पिच हुँदा
एकदम घर अगाडि पिच भयो, हामी खुसी छौँ यसमै।
तपाईँ घर चाहिँ कुन चाहिँ अरे?
यही हो मेरो घर।
यही घर तपाईँको? ए घर अगाडि अब जग्गाको मूल्य पनि बढ्यो होला होइन?
एकदम हजुर हजुर बडो हो। अब एकदम राम्रो गर्नुभयो भान्जाले, हाम्रो भान्जा पनि हो, अध्यक्षज्यू पनि हो। अहिले रोजेको खोजेको पुगेकाले एकदम खुसी छौँ हामी।
अनि फेरि भनेपछि उहाँ फेरि उठ्नुभयो भने कि जित्नुहुन्छ चुनाव, के छ?
जित्नुहुन्छ, हामी त दिनेवाला नै छौँ, हामी त एकदम खुसी भएर दिनेवाला छौँ।
होइन भान्जाको आधारमा होइन, कामको आधारमा दिनुहुन्छ कि भान्जा नाताको आधारमा दिनुहुन्छ भोट?
कामको होइन, नाता त आफ्नो ठाउँमा छँदैछ, कामको आधारमा चाहिँ हामी खुसी भएर दिन्छौँ।
बनिरहेको जुन पिच चाहिँ तपाईँको राम्रो नै छ। तपाईँको यो समथिङ 16 फिटको 5 मिटरको अहिले यो मेटेरियल पनि राम्रो हिसाबले हालेको छ होइन। जे होस् जहाँसम्म यो नबन्नु र बन्नुमा धेरै अन्तर छ। अहिले यहाँको मोडै चेन्ज भइसक्यो। यो वडा कार्यालयको तपाईँको वरिपरिको जुन बाटोको माताहतमा सायद प्रकाशपुरमा सायद अब कच्ची बाटो कमै छन्, तीमध्येको पनि गुणस्तरीय बाटो मैले देखेँ अहिले चाहिँ।
बाटो यो बाटो बनाउँदाखेरि तपाईँहरू पनि निरीक्षण गर्नुभयो कि के छ?
हजुर, हामीले पनि गऱ्यौँ निरीक्षण, हामीले पनि गऱ्यौँ। मेटेरियल राम्रो त तपाईँले हाल्नु कति कति मापदण्ड अनुसार तपाईँले गर्नुभएको छ सोद्धाखेरि हामीले हाम्रो मापदण्ड अनुसार हाम्रो यति यो छ भनेर उहाँले यस चेक गर्दाखेरि हामी पनि थियौँ त्यहाँनिर, राति पनि हामी पनि थियौँ, बिहान पनि सँगै हामी पनि थियौँ।
यो कामहरू बन्दाखेरि तपाईँलाई सहज राम्रो भन्ने
सहज वातावरण बनेको छ, राम्रो तरिकाले यहाँ बनेको छ, यही नै खुसीको एउटा कुरो हो। हजुर,
यो बाटो बन्दाखेरि जनप्रतिनिधिहरू कतिको आउने ओर्ने हेर्ने के गरे कसो छ के छ?
होइन जनप्रतिनिधि त यहाँ तपाईँको बिहानदेखि बेलुकासम्म खाइ नखाइने उहाँहरूको अघि पछि नै हिँड्नु भएको छ होइन। यहाँ हाम्रा जनप्रतिनिधिहरू सँगसँगै
प्राविधिकहरू, वडाको प्राविधिकहरू।
वडाको प्राविधिक प्लस तपाईँको जनप्रतिनिधि, स्थानीय बासिन्दाहरू तपाईँको सम्पूर्ण हामी चाहिँ भनौँ न अघि पछि गरेर हामी हिँडेको छौँ सर। यसमा चाहिँ कुनै दुई मत छैन यसमा चाहिँ।